नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सातै प्रदेशका सरकारले जिम्मेवारी सम्हालेको 6 महिना बितेको छ। कुल कार्यकालको 10% समय गुजार्दा सबै प्रदेश सरकारको कार्यप्रगति निराशाजनक छ। संघीयता मुलुकको पहिलो अभ्यास भएकोले प्रदेश सरकार सञ्चालनमा केही अन्योल हुनु स्वाभाविक हो।
अनुभवहीन अवस्थामा सरकारको कामको थालनी नयाँ शिराबाट गर्नुपर्ने भएकाले समस्या आउने नै भए। तर सरकार प्रमुख र मन्त्रीहरू नीति निर्माण र संरचना व्यवस्थापनमा भन्दा सामान्य भन्दा सामान्य कार्यक्रममै दिन कटाइरहेका छन्। प्रदेश सरकार गठनपछि विकास र समृद्धिको थालनी हुने अपेक्षा गरेका नागरिक निराश बन्ने परिस्थिति बन्दैछ। तर प्रदेश सरकार आफ्ना कमी कमजोरी केलाउनु भन्दा सबै दोषको भारी संघीय सरकारलाई दिएर पनि पानी माथिको ओभानो बन्ने दाउमा छ। पोखरामा भेला भएका मुख्यमन्त्रीले प्रदेशका संरचना बलियो बनाउन संघीय सरकार अनुदार रहेको आरोप मात्रै लगाएनन्, आफूहरूलाई डमरू बनाउने प्रयास भइरहेको गम्भीर आक्षेप पनि लगाए। संघीय सरकारको यो प्रविधि नसुध्रिए संघीयता नै धरापमा पर्ने चेतावनी दिएर उनीहरू आइतबार अन्तर्प्रदेश परिषदको बैठकमा संघीय सरकारलाई र्याक र्याकी पार्ने योजनाका साथ संघीय राजधानी आउँदैछन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संघीय सरकारले प्रदेशलाई अधिकार दिन कन्जुस्याई गरिरहेको मुख्यमन्त्रीहरूको आरोप। प्रदेशलाई डमरू बनाउन खोजिए संघीयता नै असफल हुन सक्ने चेतावनी।
कर्मचारीहरूको व्यवस्थापनको कुरा छ, प्रहरीको व्यवस्थापनको कुरा छ, कानुनहरू निर्माण र त्यसको चाहिँ व्यवस्थापन।
पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको निर्णय, अनुगमनको जिम्मेवारी जिल्ला समन्वयन समितिलाई।
स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने।
मौलिक हक सम्बन्धी सबै विधेयक असोज 2 गतेभित्र पारित हुने सभामुख कृष्णबहादुर महराको भनाई। दलहरूलाई सहमतिबाट नभाग्न सुझाव।
मौलिक हकसँग सम्बन्धित विधेयकलाई एकदम बढीमा समय एक हप्ताभित्र टुङ्ग्याउनु।
भारत र चीनपछि नेपाल बंगलादेशसँग पनि ऊर्जा सम्झौताबाट जोडिँदै भारतले बाटो दिन इमान्दारिता देखाउनु पर्ने आवश्यकता।
Interconnection was signed during the fourth BIMSTEC summit.
काभ्रेको पनौती नगरपालिकाद्वारा पाठापाठीको जन्म दर्ता गर्दै भैँसीलाई सुत्केरी भत्ता प्रदान। पहिलो बेत सुत्केरी भएको भैँसीलाई 5000 भत्ता।
पहिला बेत ब्याएको भैँसीलाई हामी 5000 रुपियाँको दिन्छौँ, पहिला बेत थोरै हुर्काएर त्यसको।
र भुटानलाई 4-0 गोलले पराजित गर्दै नेपालको साफ च्याम्पियनसिपमा समूह चरण पुग्ने सम्भावना बलियो। शनिबार बंगलादेशसँग आम्ने सामने हुने।
हामी निरन्तर न्युजमा छौं। मुख्यमन्त्रीहरूले संघीय सरकारले प्रदेशलाई अधिकार दिन कन्जुस्याई गरिरहेको आरोप लगाएका छन्। संघ र प्रदेशबीच देखिएको अधिकार प्रत्यायोजनमा टकरावको स्थिति देखिँदा पोखरामा भेला भएका 6 प्रदेशका मुख्यमन्त्रीले संघीय सरकारको एकात्मक राज्यको मानसिकताका कारण प्रदेश अप्ठ्यारोमा परेको भन्दै प्रदेशलाई डमरू बनाउन खोजिँदा संघीयता नै सफल हुन सक्ने चेतावनी समेत दिएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसके पनि भेलामा अन्य 6 प्रदेशका मुख्यमन्त्रीले संविधानले दिएको अधिकार पाउन पनि लड्नै पर्ने बाध्यता आएको समेत औल्याए। प्रदेशले आफ्नै नीति कार्यक्रम र बजेट ल्याए पनि कार्यान्वयन गर्ने समेत र संघीय सरकारले नै कब्जा गर्दा जनचाहना अनुसार काम गर्न नसकिएको उनीहरूको भनाइ थियो।
तर सामान्य प्रधानमन्त्रीजीले एउटा मिटिङमा गरेका कुराको मलाई सम्झना छ, अनुभवसहित तल गयो भइहाल्यो नि त, तलको क्षमता छैन जसले भन्दै हुनुहुन्छ, तपाईँहरू अनुभव भएकाहरू नै तल गयो भने त क्षमतासहित जाने काम हुन्छ। क्षमतासहित गएपछि तलको क्षमता छैन भन्नु त पाइएन नि त। जबकि केन्द्रीय प्रशासनलाई नै तीन तहको प्रशासनमा बाँड्दाखेरि प्रत्येक तहमा अनुभवी कर्मचारी पठाएपछि त अनुभव सहितको संरचना त बनिहाल्छ।
संघीयता सफल बनाउने प्रदेशलाई अधिकार विहीन बनाइएको कर्मचारीको सरुवा वा नियुक्ति हुँदा प्रदेश सरकारलाई थाहा नै नदिएको, प्रदेश सरकारको निर्णय संघीय सरकारका स्थानीय संयन्त्रले कार्यान्वयन नगरेको, कर्मचारीमा केन्द्रीकृत मानसिकता रहेको भन्दै उनीहरूले तत्काल सच्याउन संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदले नै कानून बनाउन ढिलाइ गर्दा संरचना हस्तान्तरणमा समस्या रहेको, संवैधानिक आयोग नहुँदा स्रोत बाँडफाँडमा अन्यलता छाएको, संघीय सरकारले सानातिना योजनामा पनि रकम विनियोजन गरेर प्रदेशको अस्तित्व स्वीकार नगरेको भन्दै मुख्यमन्त्रीहरूले संघीय सरकारको आलोचना गरेका छन्।
कर्मचारीको व्यवस्थापनको कुरा छ, प्रहरीको व्यवस्थापनको कुरा छ, कानुनहरू निर्माण र त्यसको चाहिँ व्यवस्थापनको कुरा छ होइन, र स्रोत साधनको व्यवस्थापनको कुरा छ। यो कुरामा चाहिँ हामीले चाँडै चाहिँ पाइए हुन्थ्यो भन्ने छ।
एउटा मानवीय स्वभाव पनि हो कि पहिलेदेखि खाइपाई आएको, पहिलेदेखि उपभोग गर्दै आएको सुविधालाई छोड्न नचाहने त्यो एउटा मानसिकता पनि देखिएको छ। त्यसैले मलाई के लाग्छ भने बिस्तारै चाहिँ त्यो सुधार हुँदै जान्छ।
प्रदेश र संघीय सरकारबीच केही असमझदारी देखिएकोले त्यसको समाधान खोज्न गण्डकी प्रदेशको आतिथ्यतामा भेला गरिएको हो। अन्तर्प्रदेश परिषदको बैठकअघि समान धारणा बनाउन भेला महत्वपूर्ण भएको मुख्यमन्त्रीहरूको भनाइ छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदको बैठक भदौ 24 गते आइतबार बस्दैछ। पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहले पाउने भएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको आज बसेको बैठकले पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई निर्णय गरेको हो। प्राधिकरण निर्देशक समितिले स्थानीय तहले पुनर्निर्माण अघि बढाउने र जिल्ला तहबाट अनुगमन गर्ने निर्णय गरेको छ। निजी आवास पुनर्निर्माणको प्रमाणीकरण निरीक्षण स्थानीय तहले गर्नेछ भने जिल्ला तहबाट अनुगमन मात्र हुने बताइएको छ। समितिको निर्णय अनुसार भूमिहीन लाभग्राहीको प्रमाणीकरण स्थानीय तहले गर्नेछ। जिल्ला समन्वय समितिले भने सिफारिस गर्नुपर्नेछ र त्यसको अनुगमनको जिम्मेवारी पनि दिइएको छ।
पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने खालको कुरा निर्णय गरेका छौँ।
त्यस आधारमा आवास निर्माणको अनुदान दिने निर्णय समेत भएको छ। स्थानीय तहले तोकेको स्थान र मापदण्डका आधारमा 3 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय समेत भएको छ। सहरी क्षेत्र, परम्परागत वा एकीकृत बस्ती र बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीहरूलाई यो वर्षभित्र तेस्रो किस्ता दिइसक्ने लक्ष्य निर्धारण गरिएको प्राधिकरणले जनाएको छ। पुरातत्व बाहेकका पुनर्निर्माणका काम गर्ने सबै कार्यालयलाई प्राधिकरण मातहत ल्याउने निर्णय भएको छ। सभामुख कृष्णबहादुर महराले असोज 2 गतेभित्र मौलिक हक सम्बन्धी सबै विधेयक संसदले पारित गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। उहाँले दलहरूलाई सहमतिका आधारमा अघि बढ्न समेत सुझाव दिनुभयो। संविधान जारी भएको 3 वर्षभित्र सबै मौलिक हक सम्बन्धी ऐन कानून निर्माण भइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सभामुख महराले दलहरूको सहमतिमा नै विधेयक आउने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले मौलिक हक अन्तर्गतका आवश्यक 10वटा विधेयकहरू असोज 2 गतेभित्र नै संसदले पारित गर्ने बताउनुभयो। उहाँले मौलिक हकसँग सम्बन्धित विधेयकलाई प्राथमिकताका साथ एक हप्ताभित्र ल्याउन समिति सभापतिहरूलाई निर्देशन दिएको जानकारी समेत दिनुभयो।
समितिका सबै सचिवहरूलाई र सभापतिहरूलाई पनि अनुरोध मैले के गरेको छु भने मौलिक हकसँग सम्बन्धित विधेयकलाई एकदम बढीमा समय एक हप्ताभित्र टुङ्ग्याउनुहोस्। एक हप्ताको काम त कम्तीमा चाहिन्छ, अरू बरु पछि गरे पनि हुन्छ, तर मौलिक हक हाम्रो 2 गतेसम्म सिद्धाइसक्नुपर्ने भएको हुनाले त्यो सिद्धाउनुहोस् भनेर अनुरोध गरिरहेको छ। उहाँहरूले एकदम आज हिजैदेखि तत्कालका साथ काम सुरु गर्नुभएको छ।
सभामुख Mahara Trans Himalaya Belt and Road International Forum Cooperation फोरमको कार्यक्रममा सहभागी हुन चीन जाने कार्यक्रम रहेको छ। उहाँले आफ्नो चीन भ्रमणले विधेयक निर्माण प्रक्रियामा असर नपर्ने दावी समेत गर्नुभयो। सभामुख महरा 10 सदस्यीय टोलीको नेतृत्व गर्दै भोलि चीन प्रस्थान गर्ने कार्यक्रम छ।
प्रधानमन्त्रीकै पहलमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा 3 जना बस्नु र उहाँलाई मैले के अनुरोध गरेको थिएँ भने अरू विषयलाई बरु पछि गरेर भए पनि मौलिक हकका विषयमा तदारुकका साथ सबै सांसदहरूलाई छलफलमा भाग लिने र पारित गर्न सहयोग गर्ने भनिदिनु पर्यो भनेको थिएँ। त्यो उहाँहरूले आज भनिदिनु।
सभामुख महराले आफ्नो मौलिक हक अन्तर्गत आवश्यक पर्ने विधेयक पास गर्नका लागि सहयोग गर्न प्रमुख दलका शीर्ष नेतालाई आग्रह गरेको जानकारी पनि गराउनुभयो। साझा सहमति हुन नसकेका विषयमा सरकारले पछि संशोधन प्रस्ताव पनि ल्याउन सक्ने उहाँले उल्लेख गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। विद्युत विकास विभागले कामै नगरी अनुमति पत्र होल्ड गर्ने र जलविद्युत आयोजना निर्माण नगर्ने प्रबन्धकलाई कारवाही गर्ने चेतावनी दिएको छ। यो चेतावनीसँगै प्रबन्धक र विभाग बीचको सम्बन्धमा चिसोपना देखिएको छ। यता प्रक्रिया र सरकारी नियम पूरा गरेका प्रबन्धकले भने विभाग आयोजनाको प्रगतिबारे अदाबदिक हुनुपर्ने बताउँदै आएका छन्। एक रिपोर्ट।
विद्युत विकास विभागले 3 वर्ष अघि उत्पादन अनुमति लिएका तर कार्य प्रगति 20% भन्दा कम भएका जलविद्युत आयोजनालाई काम छिटो गर्न निर्देशन दिएको छ। विभागले लाइसेन्स नै खारेज गर्ने चेतावनी दिएपछि प्रवर्धक र लगानीकर्तामा त्रास फैलाएको छ। विभागले केही दिन अघि मात्र 34वटा आयोजनालाई चेतावनी सहितको पत्र काटेपछि 40% बढी काम गरेका आयोजनाका प्रवर्धक भने विभागको कदमप्रति असन्तुष्ट बनेका छन्। उनीहरूले आयोजनाको प्रगति विवरण बुझाए पनि विभागबाट गलत तथ्याङ्क बाहिर आउनु राम्रो नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्।
हामीले टनेल मात्रै 40% हामीले क्रस गरिसक्यौँ। टोटल टनेलको 40% हामीले क्रस गरिसकेका छौँ। र अब यो हामीले जुन बेला डिओडीलाई हामीले हरेक एउटा हाम्रो पनि छ, त्यो हरेक हामीले 6-6 महिनामा हामीले प्रोग्रेस रिपोर्ट बुझाउनु पर्छ। त्यो बुझाउने क्रममा हामीले यी कुराहरूलाई उल्लेख गरेर हामीले बुझाएका छौँ। त्यो कसरी अब त्यसको मूल्याङ्कन कसरी गरियो त्यो हामीलाई थाहा हुने कुरा भएन।
विभागले काम गर्ने आयोजनाका प्रवर्धकलाई भन्दा लाइसेन्स होल्ड गरी बस्ने प्रवर्धकलाई कारवाही गर्ने जनाएको हो। विभागका महानिर्देशक नवीन राज सिंहले 4 वर्ष बितिसक्दा पनि आयोजना नबनाउने र लाइसेन्स मात्र ओगट्ने कामलाई अन्त्य गर्न यस्तो कदम चाल्नु परेको दावी गर्नुभयो। उहाँका अनुसार 20% भन्दा कम कार्य प्रगति गरेका निजी क्षेत्रका 34 र नेपाल विद्युत प्राधिकरण मातहतका 40 मेगावाटको राहुघाट र 42 मेगावाटको अपर मोदी ए रहेका छन्। यी सबै आयोजनाको जडित क्षमता 712 मेगावाट रहेको छ।
2072 साल 4 महिना 30 गते भन्दा अगाडि विद्युत उत्पादनका अनुमति पत्र लिएका आयोजनाहरू, अर्थात् 3 वर्ष अगाडि विद्युत उत्पादनको अनुमति लिएका आयोजनाहरू र जसको प्रगति 20% भन्दा कम छ, त्यो आयोजनाहरूको प्रगतिको अवस्था के छ र प्रगतिको अवस्था के छ र विद्युत विकास विभाग अथवा नेपाल सरकारले केही सहजीकरण गर्नुपर्ने छ भने सहजीकरण गरेर उनीहरूलाई चाहिँ प्रोजेक्ट निर्माणमा चाहिँ सुविधा पुगोस् भन्ने उद्देश्यले हामीले प्रगतिमा आएको हो।
विभागले पछिल्लो समय सहज वातावरण बन्दै गए पनि आयोजना निर्माणमा ढिलाइ भएको जनाएको छ। तर बन्द हडताल, पूर्वाधार निर्माण र प्रभावित क्षेत्रमा हुने अनावश्यक मागले आयोजना निर्माणमा ढिलाइ हुने गरेको प्रवर्धकहरूको गुनासो छ। यसअघि ऊर्जा मन्त्रालयले जारी गरेको श्वेतपत्रमा पनि झोलामा उत्पादन लाइसेन्स लिएर राख्नेलाई कारवाही गर्ने उल्लेख छ। त्यही श्वेतपत्रको आडमा यस्तो कदम चालिएको विभागको भनाइ छ। तर निजी क्षेत्रका प्रवर्धकहरूले आयोजनाको 20% भन्दा बढी प्रगति हुँदा पनि विभागले असन्तुष्टि पैदा गर्नु दुर्भाग्य भएको बताउन थालेका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
निमा, जस्तो यो रिपोर्ट हेर्दाखेरि हामीले जुन कुरा रिपोर्टमा भन्न खोजेको छ, नेपाल विद्युत विकास विभागले चाहिँ 3 वर्षदेखि लाइसेन्स लिएका तर त्यो कम्पनी चाहिँ कार्यान्वयनमा नगएको कम्पनीहरूको चाहिँ अब लाइसेन्स खारेज गरिन्छ, जसले खोला ओगटेर बसे। प्रतिस्पर्धाको यो बजारमा नेपालले जलविद्युतलाई एउटा आय स्रोत, आर्थिक एउटा विकासको कडीको रूपमा जुन सरकारको नीति तथा कार्यक्रममा समावेश गरिरहँदाखेरि पनि यहाँनिर सीमित व्यक्तिको हालीमुहालीले गर्दा जुन 3 वर्षदेखि जसले खोला ओगटे त्यो लाइसेन्स लिएर बसे तर कार्यान्वयनमा नगएका कम्पनीहरूको अब लाइसेन्स खारेज गर्ने सम्मको यो निर्णय लिएको छ। यदि यो निर्णय कार्यान्वयन भयो भने सरकारले यो सकारात्मक पक्ष पनि लिएको देखिन्छ। जुन चाहिँ यदि यो निर्णयको कार्यान्वयन भयो भने चाहिँ राम्रा व्यक्तिहरू अथवा राम्रा कम्पनीहरूले लाइसेन्स लिन पाए भने चाहिँ नेपालले विद्युतीय क्षेत्रमा विकास गर्न सक्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ।
पक्कै पनि। र के कुरा पनि स्मरण गर्नुपर्छ भने सम्झना, जस्तो ऊर्जा मन्त्रीले श्वेतपत्र जारी गर्दै 10 वर्षमा 15,000 मेगावाट उत्पादन गरेर आर्थिक रूपमा सशक्त हुने जुन परिकल्पना लिएका छन् र यस्ता खालका लाइसेन्सको कुराले गर्दाखेरि यस्तो कुराहरूमा टेवा पुग्छ र पक्कै पनि अहिले नेपालमा झन्डै 1200 मेगावाट विद्युत आन्तरिक रूपमा उत्पादन भइरहेको छ भने तर यथार्थ भारतबाट 350 मेगावाट विद्युत अहिले पनि उत्पादन आयात गरिराख्नुपर्ने बाध्यता नेपालसँग छ र यो कारणले गर्दाखेरि केही नभए पनि जुन ऊर्जा मन्त्रीको श्वेतपत्र जारी गर्दै जुन लक्ष्य लिएको छ यसले पक्कै पनि राम्रो हुन्छ, फाइदा हुन्छ र देशले दोहोरो फाइदा लिन सक्ने आकलन पनि गर्न सकिन्छ।
पक्कै पनि जलस्रोतको धनी देश जसले चाहिँ आर्थिक रूपमा अब जुन जसले चाहिँ कार्यान्वयनमा जाने कम्पनीहरू मात्र यदि आए अथवा जसले काम गरेर देखाउन सक्ने कम्पनीहरूलाई मात्र सरकारले चाहिँ त्यो नियम नीति अनुसार जुन विद्युत उत्पादन गर्नलाई दियो र अरू कम्पनीलाई जसले खोला ओगटे र झोलामा मात्र लाइसेन्स राखे ती कम्पनीहरूलाई जुन खारेज गर्ने यो निर्णय गरेको छ यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। अब मेन न्युज। विकास र समृद्धिका लागि नेपालले ऊर्जा विकासलाई प्राथमिकतामा राखेको छ। भारत र चीनसँग मात्र ऊर्जा सहमति गरेको नेपाल बंगलादेशसँग पनि जोडिनेछ। महत्वाकांक्षी मानिएको विद्युत खरिद बिक्री योजनामा पूर्वाधार बाधक बन्ने देखिएको छ। यति हुँदै गर्दा पनि बंगलादेशको 9000 मेगावाट विद्युत किन्ने आकांक्षा नेपालले पूरा गर्न सके समृद्धिको सपना त्यति धेरै टाढा छैन। एक रिपोर्ट।
नेपालले एक दशकमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य बोकेको छ। यो महत्वाकांक्षी योजनामा बंगलादेशले पनि साथ दिने प्रतिबद्धता जनाएको छ। यति मात्र होइन, अबको 22 वर्षमा नेपालबाट बंगलादेशले 9000 मेगावाट विद्युत खरिद गर्ने प्रस्ताव समेत अघि सारेको छ। तर पूर्वाधारका साथै बंगलादेशसम्म पुर्याउने मार्गमा पनि सहमति जुटाउन दक्षिण छिमेकी भारतलाई फकाउनु पर्ने अवस्था छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन सहभागी इनर्जी एन्ड पावर विक सम्मेलनमा ढाकाको प्रस्ताव नेपालको ऊर्जा विकासका लागि महत्त्वपूर्ण साबित हुनेछ। बंगलादेशको पावर ऊर्जा र मिनरल रिसोर्स मन्त्रालय अन्तर्गतको पावर डिभिजनले सार्वजनिक गरेको योजनामा नेपालबाट 9000 मेगावाट बिजुली आयात गर्ने उल्लेख छ। यसका लागि नेपाल र बंगलादेश बीच गत 10 अगस्तमा इनर्जी कोअपरेसन सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको थियो। नेपालका ऊर्जा मन्त्री वर्षमान पुन र बंगलादेशका ऊर्जा मन्त्री नसरुल हमिदले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका थिए।
We signed a memorandum of understanding between Nepal and Bangladesh to cooperate in field of power sector. At the regional level, a memorandum of understanding on BIMSTEC grid interconnection was signed during the fourth BIMSTEC summit held in Kathmandu.
अहिलेसम्म भारतसँग मात्र विद्युत कारोबार गरेको नेपालका लागि चीन र बंगलादेशसँगको सहमति त्यति सहज पक्कै छैन। चीनसँग भौगोलिक कठिनाई बाधक देखिनेछ भने बंगलादेशसँग भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहनेछ। यसका लागि दिल्ली फकाउन काठमाडौँ र ढाकाले कुन बाटो प्रयोग गर्नेछन् त्यसमा भर पर्नेछ। सम्मेलनको उद्घाटन समारोहमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले देखाएको चासोले पनि बंगलादेश गम्भीर छ। नेपाल पनि बंगलादेशले मागे जतिको विद्युत दिन तयार छ, तर त्यसका लागि आधार तयार पार्न चुनौती भने उस्तै छ।
There is already some bilateral trade existing between Nepal and India and also between Bangladesh and India. It is high time now to reach to a trilateral consensus to build a common transmission links between Nepal and Bangladesh through India, so that the direct transmission of power between us could also take place. For this, we welcome the investment from Bangladesh in modalities like G2G, G2B, G2B, B2B, etc.
भर्खरै बिमस्टेक राष्ट्रबीच समझदारी भएको र विद्युत आदान प्रदानको ढोका समेत खुलेको छ। त्यसमा भारत इमान्दार बन्न जरुरी छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। स्थानीय तहहरूले विभिन्न रचनात्मक कार्यहरू गर्ने होडबाजी चल्दै गर्दा काभ्रेको पनौती नगरपालिकाले पनि नयाँ अभियानको थालनी गरेको छ। नगरपालिकाले बाख्राको पाठापाठीको पनि जन्म दर्ता गर्ने भएको छ भने भैँसीहरूलाई सुत्केरी भत्ता दिने निर्णय गरेपछि किसानहरू हर्षित बनेका छन्। एक रिपोर्ट।
काभ्रेको पनौती नगरपालिकाले आफ्नो तेस्रो नगरसभामा घोषणा गरे अनुसार पाठापाठीको जन्म दर्ता र सुत्केरी भैँसीलाई प्रोत्साहन स्वरूप भत्ता दिने कार्यको सुरुवात गरेको छ। नगरसभा सम्पन्न भएपछि पनौती नगरपालिकामा 41 नयाँ पाठापाठीको जन्म दर्ता गरिएको छ भने सबै भैँसीलाई सुत्केरी भत्ता उपलब्ध गराइएको छ। नगरले सुरु गरेको योजनाबाट किसानहरू औधी खुसी भएका छन्।
अब दुध दिने भयो, ठुलो भयो, अझै पनि फेरि पाडो पाएर हुर्काएपछि फेरि पैसा पनि रात पनि आउने भयो होइन। यसले पाएको पाडाले फेरि हुर्काउनु फेरि डबल डबल हुँदै जाने छ। अब उसले 5000 पायो भने यसलाई हुर्काएर यसले ब्याएपछि फेरि 15,000 आउने भयो। यसरी नै अब यो पाडापाडीको पनि स्याहारसुमार हुने, अब किसानहरूलाई पनि आय आर्जन बढ्ने भएको भएर नि यो कार्यक्रम राखेको हो।
नगरले पहिलो बेत सुत्केरी भएको भैँसीलाई 5000 र दोस्रो पटक सुत्केरी भएको भैँसीलाई 2000को दरले भत्ता दिन सुरु गरेको हो। पनौतीका 12वटै वडामा खटिएका पशु प्राविधिकहरूले सुत्केरी भैँसीलाई कसरी पोषण दिने र पाठापाठीको स्याहार कसरी गर्ने भन्दै गोठमै पुगेर जन्म दर्ता गरिदिने गरेका हुन्।
यो पाडापाडी जन्मदर्ताको लागि पनौती नगरपालिकाभित्र रहेका भैँसी पालक कृषकहरूले भैँसी ब्याएको दिन नै हाम्रा प्राविधिकहरूलाई हामीले परिचालन गरेका छौँ। उहाँहरूले चाहिँ यो पाडापाडीको दर्ता गर्नुहुनेछ र त्यो प्रमाणपत्र चाहिँ जारी भइसकेपछि त्यो प्रमाणपत्र यहाँ प्राप्त हुन्छ। पहिला बेत ब्याएको भैँसीलाई हामी 5000 रुपियाँको दिन्छौँ। पहिला बेत थोरै हुर्काएर जसको ब्याएको छ उसलाई 5000 रुपियाँ उपलब्ध गराउँछौँ र दोस्रो तेस्रो बेतदेखि 2000 रुपियाँ नगद वडा कार्यालय मार्फत सहकार्य गरेर हामीले यो रकम चाहिँ नगदै किसानलाई उपलब्ध गराउँछौँ।
पनौती नगरपालिका पशु तथा कृषि पेसाका लागि उपयुक्त भएकोले युवाहरूलाई विदेश जानबाट रोक्न नगरले यी अभियान सञ्चालन गरेको हो। पनौती नगरपालिकाको तथ्याङ्कमा नगरभरि 4800 भैँसी र पाठापाठी छन्।
यसको वितरण प्रणाली चाहिँ के छ भने वास्तवमा यो कार्यक्रम चाहिँ किन सुरु गरे भने हाम्रो पनौती नगरपालिका क्षेत्रभित्र चाहिँ भैँसी चाहिँ क्रमशः घट्दै गएको छ र पाडी हुर्काउने कुरा चाहिँ क्रमशः विकसित हुँदै गएको परिस्थितिमा हामीले हाम्रो यो भर्खरै सम्पन्न भएको नगरसभाले यो निर्णय गरेको हो। यसको विधि के छ भने पहिलो पटक ब्याउने भैँसीको निम्ति हामी 5000 रुपियाँ दिन्छौँ र दोस्रो भन्दा मासतिर ब्याउने भैँसीको निम्ति 2000 दिन्छौँ र पाडापाडीहरूको जन्म दर्ता गर्छौँ।
कृषि कर्ममा युवाहरूलाई आकर्षित गराउन पनौती नगरपालिकाले चालेको काभ्रेमा सकारात्मक सन्देश प्रवाह गर्दै गर्दा देशको अन्य स्थानीय तहले पनि यस कार्यप्रति चासो दिन थालेका हुन्। न्यूज 24 टेलिभिजनका लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशव पौडेलको रिपोर्ट।
काठमाडौँको बजारमा जुम्लाको अर्ग्यानिक स्याउ बुधबारदेखि भित्रिएको छ। नेपाली स्याउको बजारीकरण हुन नसकिरहेको बेला काठमाडौँको जनताले विदेशी स्याउ खान बाध्य थिए। केही वर्ष यता जुम्लाका कृषक दिनेश खड्काले काठमाडौँसम्म स्याउ ढुवानी गरी बिक्री गर्दै आएका छन्। त्यही अनुसार बुधबारदेखि काठमाडौँको बजारमा जुम्लाको स्याउ बिक्री हुन थालेको छ। अघिल्लो वर्षभन्दा 2 साता ढिला गरी जुम्लाको स्याउ काठमाडौँ आइपुगेको हो। बिक्रीका नाममा किसानले काँचै स्याउ टिपेर पठाउने गरेपछि कृषि विकास कार्यालय जुम्लाले रोक लगाएको थियो। यसपटक स्याउ पूर्ण रूपमा पाकेपछि मात्रै बिक्री थालिएको छ। जुम्लाको स्याउ बोटबाट टिपेपछि 4 देखि 5 दिनसम्ममा काठमाडौँ आइपुग्छ। काठमाडौँमा प्रति किलो 150 रुपैयाँसम्म यसको बिक्री वितरण भइरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। बंगलादेशमा जारी साफ च्याम्पियनसिप अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा सफलता पाएको छ। भुटानलाई 4-0 गोलको फराकिलो जितसँगै नेपालको समूह चरणमा पुग्ने सम्भावना बलियो बनेको छ। ढाका स्थित बगबन्धु स्टेडियममा भएको खेलमा नेपालले सुरुवाती अग्रता खेलको 81 मिनटमा अनन्त तामाङको गोलबाट गरेको थियो। उनले सुनिल बलको कर्नरमा हेड गोल गरेका हुन्। अनन्तको यो दोस्रो अन्तर्राष्ट्रिय गोल हो।
खेलको 70औं मिनेटमा पाएको पेनाल्टीमा विमल चुक्दा सुनिल बलले गोल गरेका थिए। सुनिल बलले तेस्रो अन्तर्राष्ट्रिय खेलमा पहिलो गोल गरेका हुन्। त्यसैगरी खेलको 79औं मिनेटमा भरत खवासले र 88औं मिनेटमा निराजन खड्काले कर्नर बललाई हेडिङ गोल गर्दै नेपाललाई फराकिलो जित दिलाएका हुन्। भुटानमाथिको जितसँगै नेपालले समूह चरणमा पुग्ने सम्भावना बलियो बनाएको छ। भुटान भने एक खेल अगावै प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। यसअघि नेपाल पहिलो खेलमा पाकिस्तानसँग 2-1 ले पराजित भएको थियो। नेपालले अब समूह चरणको अन्तिम खेलमा शनिबार आयोजक बंगलादेशसँग खेल्नेछ। उक्त खेलमा जित हात पारे नेपाल साफ सुजुकी कपको सेमिफाइनलमा प्रवेश गर्नेछ। उता भुटान विरुद्ध मैदानमा उत्रिएका विराज महर्जनका निम्ति बिहिबारको खेल विशेष बन्यो। महर्जन नेपाली फुटबल इतिहासको सबैभन्दा धेरै क्याप जित्ने खेलाडी बनेका छन्। विराजले राजुकाजी शाक्यलाई पछि पार्दै सर्वाधिक क्याप जित्ने नेपाली फुटबलर बनेका हुन्। हवस् त, प्राइम टाइम न्युजहरूलाई यति नै। यसपछि तपाईहरूले कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.news24.com सँग हेर्न सक्नुहुनेछ।
र अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संघीय सरकारले प्रदेशलाई अधिकार दिन कन्जुसाई गरिरहेको मुख्यमन्त्रीको आरोप। प्रदेशलाई डमरू बनाउन खोजिए संघीयता नै असफल हुन सक्ने चेतावनी।
कर्मचारीहरूको व्यवस्थापनको कुरा छ, प्रहरीको व्यवस्थापनको कुरा छ, कानुनहरू निर्माण र त्यसको चाहिँ व्यवस्थापन।
पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको निर्णय, अनुगमनको जिम्मेवारी जिल्ला समन्वय समितिलाई।
स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने।
मौलिक हक सम्बन्धी सबै विधेयक असोज 2 गतेभित्र पारित हुने सभामुख कृष्णबहादुर महराको भनाई। दलहरूलाई सहमतिबाट नभाग्न सुझाव।
मौलिक हकसँग सम्बन्धित विधेयकलाई एकदम बढीमा समय एक हप्ताभित्र टुङ्ग्याउनु।
भारत र चीनपछि नेपाल बंगलादेशसँग पनि ऊर्जा सम्झौताबाट जोडिँदै भारतले बाटो दिने इमान्दारी देखाउनु पर्ने आवश्यकता।
Interconnection was signed during the fourth BIMSTEC summit.
काभ्रेको पनौती नगरपालिकाद्वारा पाठापाठीको जन्मदर्ता गर्दै भैँसीलाई सुत्केरी भत्ता प्रदान। पहिलो बेत सुत्केरी भएको भैँसीलाई 5000 भत्ता।
पहिला बेत ब्याएको भैँसीलाई हामी 5000 रुपियाँको दिन्छौँ, पहिला बेत थोरै हुर्काएर जसको।
र भुटानलाई 4-0 गोलले पराजित गर्दै नेपालको साफ च्याम्पियनसिपमा समूह चरण पुग्ने सम्भावना बलियो। शनिबार बंगलादेशसँग आम्ने सामने हुने। प्राइम टाइम न्युजहरूलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।